कृषि उपजको उत्पादनमा वृद्धि र लागत घटाउने उद्देश्यले झापाको गौरादह नगरपालिका कृषि विकास शाखाले कृषकलाई कृषि सामग्री सहित मर्मत सम्भार तालिम प्रदान गरेको छ। किसानलाई कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउँदै उत्पादनलाई वृद्धि गर्ने लक्ष्यका साथ 50% अनुदानमा कृषि औजार वितरण गरेको हो।
नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 9वटै वडाका किसानलाई लक्षित गरेर 1 करोड 38 लाख मूल्य बराबरको कृषि औजार उपकरण वितरण गरेको हो। किसानहरूले सहज तरिकाबाट थोरै श्रम र लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले र पालिकाको पहिलो आधार नै कृषि भएकाले किसानको जीवनस्तरमा परिवर्तन गर्ने लक्ष्यका साथ कृषकलाई कृषि औजार वितरण गरिएको हो। 177 बिघामा गरा सुधार कार्यक्रमबाट 91 जना किसान लाभान्वित भएका छन्। कृषि यन्त्रको सदुपयोग र मर्मत सम्भार तालिम प्रदान गराउँदै कृषिमा आधुनिकीकरणका लागि मिनी टिलर 20वटा, पावर टिलर 21वटा, मकै रोप्ने मेसिन 45वटा, मकै छोडाउने मेसिन 78 थान, कुटी काट्ने तथा दाना बनाउने मेसिन 18 थान, स्प्रे ट्याङ्की 280 थान, मह काट्ने मदानी 5 थान, धान काट्ने मेसिन 5 थान र धान रोप्ने मेसिन 4 थान लगायतका सामग्रीहरू 50% अनुदानमा वितरण गरिएको गौरादह नगरपालिकाकी उपप्रमुख जलवर्षा राजवंशी चौधरीले बताउनुभयो।
कृषि क्षेत्रमा चाहिँ अलिकति सहज तरिकाले अनि थोरै समय खर्च गरेर धेरैभन्दा धेरै उत्पादन गर्नको निमित्त, थोरै लागतमा धेरै उत्पादन गर्नको निमित्त र सहज र सहुलियत रूपमा र यहाँको विकासको निम्ति, समृद्धिको निम्ति पहिलो आधार नै कृषि रहेकोले हामीले यो क्षेत्रलाई चाहिँ एकदमै आमूल परिवर्तन गर्नको निमित्त र यहाँको विकासको निम्ति र किसानहरूको जीवन स्तर उन्नति गर्नको निम्ति हामी गौरादह नगरपालिकाले चाहिँ कृषि क्षेत्रको निम्ति कृषि यान्त्रिकरणहरू विगत वर्षदेखि नै वितरण गर्दै आइरहेका छौँ। 1 करोड 38 लाखको बजेट यो चालु आर्थिक वर्ष 81-82 पनि हामीले किसानहरूलाई, कृषक दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई फेरि पनि कृषि यान्त्रिकरण हामीले आजै वितरण गरेका छौँ। र यसमा पावर टिलर 21वटा छ भने मिनी टिलर 20वटा, मकै छोडाउने मेसिन 30वटा, मकै रोप्ने मेसिन 45वटा, धान रोप्ने मेसिन छ 4वटा, मह काट्ने मदानी छ 5वटा, दाना बनाउने मेसिन छ 20वटा, धान काट्ने रिपर 4वटा, स्प्रे ट्याङ्की छ 284वटा र त्यसरी अब 44 लाखको सिँचाइ मोटरहरू छ, जसमध्ये 1.5 बाई 2को मिटर छ 37वटा र 2 बाई 3को मोटर छ 50वटा हामीले वितरण गरेका छौँ।
त्यस्तै पालिकाले कृषकहरूका लागि अन्य विभिन्न सामग्री तथा सुविधाका कार्यक्रमहरू प्रदान गरेको छ। त्यसैगरी 70 लाखको बजेटलाई नगरपालिका तर्फबाट 85% अनुदान र किसानका लागि 15% लागत सहभागितामा सहकारीहरूसँग सहकार्य गर्दै 5वटा कोल्ड स्टोर च्याम्बर निर्माण गर्ने कार्यलाई अघि बढाएको छ भने वडा नम्बर 2 को कृषि बजारमा 3वटा कोल्ड च्याम्बर खरिद प्रक्रियामा रहेको छ। च्याउ उत्पादन गर्ने 5वटा च्याउ उद्योगहरूलाई टहरा निर्माण र किसानका लागि गरा सुधार कार्यक्रमका धेरै योजना अघि बढाइएको चौधरीले बताउनुभयो।
70 लाखको बजेट 85%को अनुदानमा, जस्तो 85% हामीले दिने भने 15% चाहिँ किसान भनेको सहकारीहरूको लागत सहभागितामा हामीले सहकारीसँग पनि साझेदारी कोल्ड स्टोर च्याम्बर निर्माण कार्यलाई पनि अगाडि बढेको छ। त्यस्तै हामीले 5वटा चाहिँ च्याउ उत्पादन गर्ने किसानहरूलाई च्याउको टहरा निर्माण गर्नलाई पनि हामीले त्यो कार्यक्रम पनि अगाडि बढाएको छ। त्यस्तै अहिले गरा सुधार कार्यक्रमहरू पनि छ। गरा सुधार कार्यक्रममा 21 जना कृषकहरूले 187 बिघाको जग्गा हामीले यो गरा सुधार कार्यक्रम पनि अगाडि बढाएका छौँ।
गोरुले जोतेर खेतीपाती गरिरहेका र आफूले चाहेका समयमा ट्र्याक्टर नआइदिने लगायतका कारणले खनजोत गर्ने कार्यमा अभाव खेपिरहेका किसानहरूका लागि कृषिमा भित्रिएको यान्त्रिकरणले खेती प्रणालीमा केही राहत पुग्नेछ। थोरै खेती हुने किसानहरूलाई सब्जी खेती गर्न, बिउ राख्न, आफूले चाहेका समयमा प्रयोग गर्न पाइने भएकाले किसानहरूलाई धेरै राहत मिल्ने गौरादह नगरपालिका कृषि शाखाले जनाएको छ।